ल नमस्कार, हामी आज क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट BBS second year, BBM, BHM र बिबिएम पनि आउने र यहाँनिर हामीलाई प्रब्लम 7.2 BBS second year पनि आउँछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ केही इन्फर्मेसन छ। Pashupati chemical company produces and sells baby soap भनेको छ। यहाँनिर बेबीको लागि चाहिँ एउटा साबुन बनाउँदैछ र यहाँनिर दिएको छ the selling price per soap is rupees 60 भनेको छ। एउटा सोपलाई चाहिँ 60 रुपिसमा बेच्ने भनेको छ। र यहाँनिर 7.2 छ। इन्फर्मेसन साथमा चाहिँ के के गिभन छ यसमा। र गिभनमा ल सेलिङ प्राइस पर युनिट एउटालाई कतिमा बेच्छ भनेको है। ल एउटालाई लगेर 60 रुपिसमा बेच्छ। र and variable cost per soap is rupees 45, त्यो सोपलाई चाहिँ 45 रुपिसमा बनाउँछ भनेको छ। ल बनाउँदाखेरि चाहिँ 45 रुपिसमा बनाउँदो रहेछ। ल भेरिएबल कस्ट पर युनिट दिएको छ हामीलाई 45 रुपिस। ल यसलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको एसपिपियु माइनस भिसिपियु गऱ्यो भने कन्ट्रिब्युसन मार्जिन पनि आउँछ। The fix operating cost of company are rupees 8 lakh भनेको छ। 8 लाख चाहिँ फिक्स अपरेटिङ कस्ट छ भनेको छ। तपाईँलाई फिक्स कस्ट भनौँ। ल फिक्स कस्ट रुपिस 8 लाख। अनि तल आएर दिएको छ the company is using डेप्ट capital of 5 lakh भनेको छ। अब लिभरेज भइसकेपछि यहाँनिर लोन लिएको हुन्छ र लोन 5 लाख रहेछ। On which it pay 15% interest annually, annually 15% ब्याज तिर्छ। 5 लाखको 15% भनेको 75% चाहिँ यसले इन्ट्रेस्ट तिर्दो रहेछ। ल इन्ट्रेस्ट 5 लाख ऋण लिइरहेछ, एन्युअली 15% तिर्छु भनेको छ। त्यसै 5 लाखको 15% भनेको रुपिस 75,000 पर इयर है। इयरली चाहिँ 75,000 चाहिँ उसले अर्निङ के सरी पे गर्छ। The fix operating cost include rupee 3 lakh annual depreciation भन्छ। त्यहाँनिर जुन माथि फिक्स कस्ट दिएको छ 8 लाख, त्यो 8 लाखभित्र चाहिँ डेप्रिसिएसनको भ्यालु 3 लाख छ। डेप्रिसिएसन हरेक वर्ष हुन्छ, युज गरे पनि युज नगरे पनि डेप्रिसिएसन हुन्छ। त्यही भएर डेप्रिसिएसन पनि हाम्रो फिक्स कस्ट हो। Calculate and interpret the operating financial and total leverage at sales of 60,000 units भनेको छ। यदि 60,000 युनिट बेच्ने रे यसलाई। ल sales unit equals to 60,000 unit, 60,000 piece चाहिँ बेच्छ। यहाँनिरबाट हामीले एउटा इन्कम स्टेटमेन्ट बनाउँछौँ र त्यो इन्कम स्टेटमेन्टको थ्रुबाट चाहिँ हामीले के गर्छौँ, यहाँनिर तिनवटा फर्मुलालाई ल इन्कम स्टेटमेन्ट जुन रिक्वायर्ड अफ तिनवटा फर्मुला छ त्यसको भ्यालु पुट गरेर एन्सर निकाल्छौँ। ल उसले सोधेको रिक्वायरमेन्ट र त्यसलाई इन्टरप्रेट पनि गर्छौँ। र यहाँनिर हामीलाई इन्कम स्टेटमेन्ट भनेको सबैभन्दा पहिला सेल्स कति पिस बेच्न जाँदैछ भन्दा 60,000 पिस र एउटा पिसलाई यसले 60 रुपिसमा बेच्छ। ल 36 लाख लेस भेरिएबल कस्ट। ल 60,000 पिस बनाएको एउटा पिस बनाउँदा 45 रुपिस यसको कस्ट पर्न आउँछ। ल 60,000 इन्टु 45 गर्दा 27 लाख। ल 27 लाख चाहिँ यसको भेरिएबल कस्ट रहेछ। ल यहाँनिर आयो कन्ट्रिब्युसन मार्जिन। ल कन्ट्रिब्युसन मार्जिन भनेर 6 6 र 3 9 लाख। अब फिक्स कस्ट तिर्नु पर्यो, less fix cost. Fix cost छ क्वेसनले इन्क्लुडिङ डेप्रिसिएसन 8 लाख। र यहाँनिर 1 लाख सेभिङ भयो। यसलाई चाहिँ हामीले इबिआइटी इन्ट्रेस्ट र ट्याक्स तिर्नभन्दा अगाडिको प्रफिट अथवा यसलाई अपरेटिङ इन्कम पनि भन्छ, अपरेटिङ प्रफिट पनि भन्छ। ल अपरेटिङ इन्कम पनि भनौँ। ल अब यहाँनिर आफूले कति अर्निङ गरेको छ, ट्याक्स तिर्नु पर्यो होइन, ट्याक्स तिर्नु पर्यो, इन्ट्रेस्ट तिर्नु पर्यो। ल इन्ट्रेस्ट तिर्नु पर्यो पहिला। इन्ट्रेस्ट एन्युअली कति बुझाउँछ भन्दा 75,000 इन्ट्रेस्ट तिर्छ। 1 लाखमा 75,000 लगेर इन्ट्रेस्ट तिर्ने हो भने 25,000 चाहिँ यसले के गर्छ। ल इबिटी अर्निङ बिफोर ट्याक्स, अब ट्याक्स तिर्नु पर्यो। यो ट्याक्स दिएको छैन जस्तो छ क्वेसनमा। यहाँनिर ट्याक्सको बारेमा केही इन्फर्मेसन पनि दिएको छैन। ल यति पर्सेन्ट ट्याक्स केही भनेन। अब ट्याक्स भनेन भने हामीले जबरजस्ती गर्ने कुरो भएन, छैन। र हामीलाई इएटी ल नेट इन्कम, ल नेट इन्कम अथवा नेट प्रफिट चाहिँ हाम्रो कति भयो 25,000।
यो अब यसबाट चाहिँ हामी के बनाउँछौँ, यसले सोधेको रिक्वायरमेन्टमा सोधेको अब के के सोधेको छ भन्दा एमा सोधेको छ ल डिग्री अफ अपरेटिङ लिभरेज निकाल, फाइनेन्सियल लिभरेज निकाल र के अरे हाम्रो टोटल लिभरेज निकाल भनेको छ। ल एमा सोधेको छ हामीलाई ल क्यालकुलेसन अफ अपरेटिङ लिभरेज, ल डिग्री अफ अपरेटिङ लिभरेज। यसले चाहिँ सेल्स यदि 1%ले इन्क्रिज हुने हो भने, सेल्स 1%ले इन्क्रिज हुने हो भने हाम्रो इबिआइटी कति पर्सेन्टले इन्क्रिज हुन्छ भन्न खोजेको है। ल calculation of degree of operating leverage, हामीले in short it is written as DOL पनि भन्छौँ, डिग्री अफ अपरेटिङ लिभरेज। ल डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला छ contribution margin divide by EBIT। ल हामीलाई कन्ट्रिब्युसन मार्जिन दिएको छ, कन्ट्रिब्युसन मार्जिन छ हाम्रो यहाँनिर 9 लाख र हाम्रो इबिआइटी आएको छ, इबिआइटी 1 लाख, यो गर्दा हाम्रो 9 टाइम्स। यदि सेल्स 1%ले चेन्ज भयो भने हाम्रो इबिआइटी चाहिँ 9%ले इन्क्रिज हुन्छ भन्न खोजेको है। ल अब हामीलाई यहाँनिर डिसेन्टको सोधेको छ। ल यहाँनिर हामी लेख्छौँ DOL, degree of operating leverage. ल योनिर DOL of 9 times, of 9 times indicates that, ल अब यहाँनिर हाम्रो यदि DOL 9 times आउँछ भने 1 percentage, ल 1 percentage change, ल 1 percentage change in sales ल will change EBIT, ल EBIT, ल will change EBIT by 9 percentage। ल यदि हाम्रो सेल्स 1%ले चेन्ज हुन्छ भने EBIT 9%ले चाहिँ चेन्ज हुन्छ भन्न खोजेको। इन्क्रिज भए पनि त्यही रेसियोमा चेन्ज हुने, डिक्रिज हुँदा नि त्यही रेसियोमा चेन्ज हुने भन्न खोजेको है। अर्को बीमा छ हाम्रो ल calculation of degree of financial leverage, financial leverage, ल DFL पनि डिनोट गर्छौँ यसलाई हामीले। ल DFL equals to EBIT divide by EBT। यदि यहाँनिर हाम्रो प्रिफरेन्स डिभिडेन्ड र ट्याक्स छ भने minus preference dividend divide by 1 minus tax गर्नुपर्छ, त्यो छैन। अब यो भनेको चाहिँ यदि EBIT 1%ले चेन्ज हुने हो भने हामीले कमाउने जुन हामीले अर्न गर्छौँ हैन, अर्निङ टु सेयर होल्डर अथवा नेट प्रफिट हैन हाम्रो यो, अथवा यो अर्निङ आफ्टर ट्याक्स कति टाइम्सले चाहिँ अथवा कति पर्सेन्टले इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ, कति चेन्ज आउँछ भन्न खोजेको है। ल EBIT हाम्रो यहाँनिर छ, EBIT operating income पनि भन्छ। EBIT छ हाम्रो 1 लाख र EBT छ हाम्रो 25। ल 4 टाइम्स आयो, ल 4 टाइम्सले इन्क्रिज हुँदो रहेछ यो। ल अब हामी अहिले के को गर्यौँ, DFL। ल DFL of 4 times, यो DFL को जुन 4 टाइम्स आएको छ, ल DFL of 4 times indicates that 1 percentage of EBIT, ल यदि EBIT 1%ले इन्क्रिज भयो अथवा डिक्रिज भयो भने will change net income, ल EPS earning per share अथवा EAT by 4 percentage। 1%ले यदि EBIT change भयो भने हाम्रो अर्निङ आफ्टर ट्याक्स हैन अथवा नेट इन्कम चाहिँ 4%ले चेन्ज हुन्छ भनेको। यसै गरी हामीलाई थर्डमा सोधेको छ calculation of degree of combined leverage अथवा टोटल, ल टोटल अथवा कम्बाइन, ल कम्बाइन्ड लिभरेज। अब यहाँनिर हामीलाई यो चाहिँ यदि सेल्स 1%ले इन्क्रिज भयो भने earning after tax, net income अथवा इपिएस अर्निङ पर सेयर कति पर्सेन्टले चेन्ज हुन्छ भन्न खोजेको है। ल यसलाई हामी लेख्छौँ, सर्टमा चाहिँ हामी लेख्छौँ डिटिएल। ल degree of total leverage equals to ल DOL into DFL। ल यसमा डाइरेक्ट गरिनु भयो, डिटिएल पनि हाम्रो DOL पनि आएको छ, हाम्रो DFL पनि आएको छ, त्यही डाइरेक्ट यो इन्टु यो डाइरेक्ट गरिनु भयो। यहाँनिर हामीले एउटा अप्सन 9 इन्टु 4 गरिनु भयो, ल 36 टाइम्स यो गरिनु भयो, or DTL equals to DOL into DFL। DFL लाई चाहिँ कहिलेकाहीँ प्रिफरेन्स डिभिडेन्ड छ भने चेन्ज हुन्छ है, त्यो चाहिँ अलिक ध्यान दिनुपर्छ। ल DTL लाई हामीले के DOL लाई contribution margin divide by EBIT र DFL को चाहिँ EBIT divide by EBT। ल यो क्वेसनमा ऊ छैन हाम्रो के भन्छ प्रिफरेन्स डिभिडेन्ड छैन, त्यस्तो केसमा यो हाम्रो EBIT EBIT काट्यो, बच्यो के त भन्दा contribution margin divide by EBT बच्यो। ल कन्ट्रिब्युसन मार्जिन छ हाम्रो 9 लाख, ल EBT छ हाम्रो EBT छ 25,000। यो गऱ्यौँ भने पनि हाम्रो कति टाइम्स आउँछ, 9 लाख डिभाइड बाई 25,000 भनेको यो पनि आयो हाम्रो 36 टाइम्स। ल अब यहाँनिर हामीले डिसिसन लेख्नु पर्यो। ल डिसिसन यहाँ लेख्छौँ हामी DTL of 36 times. यो 36 टाइम्सले के इन्डिकेट गर्छ भन्नु खोजेको ल, DTL of 36 times indicates that ल 1 percentage, ल 1 percentage of sales, 1 percentage sales will change ल net income, earning per share, ल अर्को हाम्रो नेट इन्कम अथवा हाम्रो EAT earning after tax by 36%। ल 1%ले यदि सेल्स इन्क्रिज हुने हो भने हाम्रो प्रफिट, हाम्रो इन्कम चाहिँ 36 टाइम्सले चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। बढ्दा त्यही रेसियोमा बढ्ने, घट्दा चाहिँ त्यही रेसियोबाट घट्छ भन्न खोजेको है त।